मुख्य गरी भुटानी नेपाली नागरिक भुटानी शरणार्थी बनेर जानेहरूलाई जुन ढङ्गले सबै मान्छेलाई सेटल गर्न नसक्नु हैन, जति मान्छे 800 भन्दा कति 875 76 जना कतिजनाको नाम आएको छ, तिनी सबै मान्छे त्यहाँ भुटानी शरणार्थी बनाएर त्यहाँ सबै म्यानेज चाहिँ भइसकेको अवस्था, व्यवस्थापन भइसकेको अवस्था भएको भए सायद यो केस उठ्नेवाला पनि थिएन, यो सामसुम हराउनेवाला थियो।
नमस्कार, डाँफे टिभीमा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ माओवादीतर्फका पूर्व सांसद बुद्धिराम गुरुङज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई डाँफे टिभीमा।
धन्यवाद।
तपाईँहरूको अहिले आदिवासी जनजाति महासङ्घको संयुक्त मोर्चाको बैठक बसिराख्नु भएको छ।
हजुर।
तपाईँ सो महासङ्घको केन्द्रीय सचिवालय सदस्य समेत हुनुहुन्छ, तर उता कोशी प्रदेशमा किराँत प्रदेश नै नाम राख्नुपर्छ भनेर आन्दोलन भइरहेको छ, विरोध भइरहेको छ।
हजुर।
यो कहिलेसम्म टुङ्गो लाग्छ सर? तपाईँहरूले यहाँ बैठक बसेको बसै हुनुहुन्छ, तर त्यो त टुङ्गो लागेको छैन अहिलेसम्म।
यो असाध्यै गम्भीर र संवेदनशील विषय हो। नेपालको राजनीतिमा जुन ढङ्गले हिजो आन्दोलन सङ्घर्षको बेलामा एकात्म राज्य सत्ताको अन्त्य पश्चात नेपालमा सबै जाति भाषा क्षेत्र लिङ्गलाई सम्बोधन हुने गरी राज्यको पुनर्संरचना गरिनेछ र सबैलाई अपनत्व हुने र स्वामित्व हुने प्रकारको राज्य प्रणाली पुनर्गठन गरिनेछ, त्यो राज्य मार्फत सबैलाई आत्मसम्मान गरिनेछ भन्ने कुरा हिजो राजनीतिक पार्टीहरूको कमिटमेन्ट थियो, प्रतिबद्धता थियो। त्यही प्रतिबद्धता अनुरूप हुन नसकेका कारणले गर्दाखेरि अहिले पूर्वमा कोशी प्रदेश भनेर नामाकरण गरिसके पछाडि त्यहाँको जनताहरू पुरो आक्रोशित छ, आन्दोलित छ। त्यही विषय, त्यही गम्भीर र त्यो संवेदनशील विषयलाई मध्यनजर राखेर हामीले यो विषयलाई टुङ्गोमा कसरी पुर्याउने, यसको समाधान कसरी गर्ने, उचित विकल्प के हुनसक्छ भन्ने विषयमा सिरियसली हाम्रो मिटिङहरू सञ्चालन भइरहेको अवस्था हो। र जनताले उठाएको माग, आन्दोलन, आवाजहरू जे छ त्यो कुरा हिजो पार्टीहरूले नै प्रतिबद्धता जाहेर गरेको कारणले गर्दाखेरि त्यो कुरा ठिक नै हो, त्यसले पाउनु पर्दछ। हामी सबै नेपालीहरू गर्वको साथ, स्वाभिमानका साथ, आत्मगौरवको साथ बाँच्ने प्रकारको वातावरण नेपालमा बन्नुपर्छ, यो मुलुकमा बन्नुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। आन्दोलनप्रति हामीले एकबद्धता जाहेर गरेका छौँ र त्यसमा अब त्यो आन्दोलनलाई सधैँ हिंसात्मक हुन दिनुहुन्न, जीवधनको क्षति हुन दिनुहुन्न भन्ने विषयमा अलि भइसक्यो।
तर भइसक्यो।
त्यो आन्दोलन हुन त आन्दोलन भन्ने बित्तिकै, सङ्घर्ष भन्ने बित्तिकै त्यो प्रिय वस्तु होइन, त्यो अप्रिय नै हुन्छ। जतिसुकै मान्छेले कन्ट्रोल गर्छ भने पनि केही न केही सीमा त नआएको हुन्छ, लिमिटेसनभन्दा अलिअलि बाहिर त जान्छन्। फेरि पनि त्योभन्दा थप क्षति हुन नदिनको निम्ति सरकार गम्भीर हुनु पर्यो, नेपालको राजनीतिक पार्टीहरू गम्भीर हुनु पर्यो, यहाँको सामाजिक संस्थाका मान्छेहरू गम्भीर हुनु पर्यो र यहाँका विभिन्न क्षेत्रमा आबद्ध भएको देश प्रति जिम्मेदार बन्नेहरू सबै जवाबदेही र जिम्मेदारी बनेर अगाडि बढ्नुपर्छ भन्ने विषयलाई नै मूल एजेन्डा बनाएर हाम्रो बैठकहरू सञ्चालन भइरहेको अवस्था हो।
यो कहिलेसम्म टुङ्गो लाग्छ होला सर? ठ्याक्कै भनिदिनु पर्यो।
यो अब ठ्याक्कै त अब यो म्याथमेटिक हिसाबले चाहिँ अब भोलि यति गते नै भनेर टुङ्गो अब यति गते नै लाग्छ भन्ने कुरा त अहिले तत्कालै भन्न नसकिएला, तर पनि फेरि अब सरकारले तदारुकता देखाउनुपर्छ भन्ने कुरा हो। वार्ता कमिटी इमिडिएटली चाहिँ गठन गर्नु पर्यो, आन्दोलन पक्षधरहरूसँग वार्ता कमिटी सरकारले चाहिँ आफ्नो प्रोसेसलाई अगाडि बढाउनु पर्यो, वार्ता कमिटी मार्फत उनीहरूलाई मिटिङको कल गर्नु पर्यो, मिटिङ पोइन्ट कहाँ हुन्छ, सहमति र समझदारी कहाँनिर कायम हुनसक्छ त्यो विषयमा प्रयत्न गर्नु पर्यो, पहल गर्नु पर्यो, दायित्व त सरकारले लिनु पर्यो नि। त्यस कारणले सरकारलाई पनि छिटोभन्दा छिटो वार्ता कमिटी बनाएर आन्दोलन पक्षधरसँग वार्ता बसेर मिटिङमा चाहिँ टेबलमा बसेर उनीहरूको समस्या समाधान गर्नुको निम्ति उचित विकल्प निकाल्नुपर्छ, एउटा उपाय चाहिँ खोज्नुपर्छ भन्ने विषयलाई पनि सरकारको ध्यान आकर्षण गर्नको निम्ति पनि हाम्रो मिटिङ जारी छ।
अहिले तपाईँकै पार्टीको सरकारको नेतृत्वमा अहिले सरकार छ, तपाईँकै पार्टीको नेतृत्वमा अहिले जुन प्रधानमन्त्रीले भ्रष्टाचारको विरुद्धमा नयाँ अभियान थाल्नु भएको छ, यो एक्कासी कसरी भयो? 4 वर्षमा त त्यही घटना 4 वर्ष अगाडि भएको जुन प्रकरण छ, शरणार्थी प्रकरण, त्यो बेलादेखि चुप भएको अहिले चाहिँ यो आइरहेको छ। यो कसरी आयो एक्कासी? ल भन्नुहोस् त, के हो यो?
योलाई अब 81 भन्न पनि 81 भन्न त मिल्दैन, तर अब अहिले
किनकि यो 4 वर्षपछि आएको छ नि त, 4 वर्ष पुरानो कुरा।
4 वर्ष पुरानो कुरा, उनको चाहिँ रिट दायर गर्ने कुराहरू, अब पीडित पक्षहरूको उजुरीको कुराहरू हुन्छन्, त्यसका छानबिनका कुराहरू हुन्छन्, सूक्ष्म ढङ्गले गोपनीयतालाई ख्याल राख्दै सूक्ष्म ढङ्गले अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने त्यसको पनि एउटा प्रक्रिया हुन्छन्।
फेरि त्यतिखेर सरकारमा बस्नेहरूले त्यो बारेमा चाहिँ छिटोभन्दा छिटो त्यो कुरालाई चाहिँ निकाल्नु पर्यो भनेर कति तागेत लाग्यो कि लगाएन, सरकारको भूमिका पनि त्यति रहने कुरा हो, होइन?
अहिले के छ भने अहिले सबै बाहिर हेर्दाखेरि के भनिराख्नु भएको छ भने सबैजनाले यो अहिले आउनुको कारण के हो त? एक्कासी अहिले आउनुको कारण चाहिँ के? अहिलेसम्म चाहिँ कसैले पनि आवाज नउठाउने, अहिले एक्कासी अहिले आउनुको कारण चाहिँ के बाहिरको बाट दबाबले हो कि के हो भन्ने कुरा आइरहेको छ। त्यही भएर हजुरलाई सोध्न खोजेको।
त्यो यस्तो हो, अब मुख्य गरी भुटानी नेपाली नागरिक भुटानी शरणार्थी बनेर जानेहरूलाई जुन ढङ्गले सबै मान्छेलाई सेटल गर्न नसक्नु, होइन, जति मान्छे 800 भन्दा कति 875 76 जना कतिजनाको नाम आएको छ, तिनी सबै मान्छे त्यहाँ भुटानी शरणार्थी बनाएर त्यहाँ सबै म्यानेज चाहिँ भइसकेको अवस्था, व्यवस्थापन भइसकेको अवस्था भएको भए सायद यो केस उठ्नेवाला पनि थिएन, यो सामसुम हराउनेवाला थियो। तर केही मान्छेहरू छुट्न पुगे, केही मान्छेहरू यहाँबाट भुटानी शरणार्थी भएर पनि फर्किनुपर्ने अवस्था जुन ढङ्गले सरकारको ढोकामा, कानुनको ढोकामा, अदालतको ढोकामा जुन मान्छेहरूले चाहिँ रिट दायर गर्न आए, मुद्दा लाउन आए, त्यस पछाडि यो एकाएक चाहिँ तपाईँको यो विषयमा अलिकति सूक्ष्म ढङ्गले अनुसन्धान बढ्दै गयो र टाइमिङको हिसाबले लियो। तपाईँले भने जस्तै हिजो इमिडिएटली त्यो कुरा थाहा पाउने बित्तिकै इमिडिएटली त्यो प्रोसेस किन चलाएन, किन त्यो मुद्दालाई चाहिँ अगाडि किन बढाएन, यिनी कुरा त इमिडिएटली जानुपर्ने कुरा हो, एकदम चाहिँ रफ्तारमा अगाडि बढाउनु पर्ने कुरा हो। यस्तो चाहिँ यो त सामान्य ठगी मात्र होइन, सामान्य यो चाहिँ ऊ मात्र नभइकन यो राज्य विरुद्धको अभियोग पनि लाग्छ। किनभने नेपाल एउटा सार्वभौम राष्ट्र हो, सोभरेन्टी कन्ट्री हो। नेपाल जस्तो सार्वभौम सत्ता सम्पन्न मुलुकको अन्तर्राष्ट्रिय जगतमा बेइज्जत हुने गरी, नलायक हुने गरी, होइन, जुन स्तरमा जुन कार्य गर्यो त्यो कार्यले पुरै चाहिँ संसारैभरि नेपालको इज्जत पुरै चाहिँ खतम बनेको छ र हाम्रो अस्तित्व समाप्त जस्तै बनाएको छ। यस्तो कुरामा पनि तथारूप त किन देखाएन भन्ने कुरा त व्यक्ति व्यक्तिको इन्ट्रेस्ट हुने कुराहरू भए। तर अहिलेको राज्य, अहिलेको सरकारले पहल के लियो भन्दाखेरि मुख्य गरी तपाईँ हामी सबै विमति कोही पनि छैन, नेपाली जनता हर राजनीतिक पार्टीको दल नेता कार्यकर्तादेखि लिएर सामाजिक अभियन्ताहरूदेखि लिएर यहाँ विज्ञहरूदेखि बुद्धिजीवीहरूदेखि लिएर सबै मान्छेको भनाइ के छ भन्दा भ्रष्टाचार नेपालको क्यान्सर हो। नेपाल समृद्धि नहुनु, उन्नति नहुनु, विकास नहुनु, सुशासन नचल्नु, जनताको आवश्यक काममा डेलिभरी चाहिँ तत्काल के अरे आवश्यक टाइममा चाहिँ डेलिभरी नहुनु, यो सबैको चाहिँ मुख्य काम, मुख्य चाहिँ कार्य भनेको कारण भनेको भ्रष्टाचार हो र भ्रष्टाचार क्यान्सर हो र भ्रष्टाचार कुनै पनि हिसाबले चाहिँ उन्मूलन गर्नुपर्छ भन्ने कुरा त सबैको कमिटमेन्ट हो, सबैको वचन हो। तर त्यो कुरा अहिलेको सरकारले चाहिँ एकदम बोल्डली स्टेप अगाडि बढाएको छ। यो कुरामा चाहिँ अब भन्छन् मान्छेहरूले, अब बाह्य दबाब पनि छ, बाह्य प्रभाव पनि हुन त अब नेपालको भूराजनीतिमा दबाब प्रभाव भन्ने कुरा अलिअलि त हुने कुराहरू भए, फरक फरक मुलुकहरूको फरक फरक मुलुकहरूको शक्ति केन्द्रहरूको फरक फरक चाहिँ इन्ट्रेस्ट त हुने कुराहरू भए। तर त्यो गर्ने कि नगर्ने, कहाँसम्म गर्ने भने त्यो आफ्नो निर्णयको अधिकार चाहिँ नेपाल सरकार र नेपालीहरूमा छ।
एउटा कुरा नि, यो प्रकरण आउनुमा दलहरूभित्रको आन्तरिक द्वन्द्वले गर्दा हो कि बाह्यको पनि भूमिका छ, बाह्य शक्तिको?
आन्तरिक द्वन्द्व मात्रै, आन्तरिक द्वन्द्व पनि नभनौँ, यो पार्टी विशेष कुराले कुनै आग्रह र पूर्वाग्रह राखेर एमाले पार्टी, काङ्ग्रेस पार्टी, अरू अरू पार्टीहरूको कार्यकर्तालाई, नेतालाई समात्नको निम्ति नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले गरेको कार्य पनि यो होइन। यसरी बुझ्नु हुँदैन। किनभने तपाईँ हामी सबैको नेपालको भ्रष्टाचार, करप्सन भनेको नेपाल राष्ट्र र नेपाली जनताको शत्रु हो भन्ने कुरो त हामी सबै सहमत छौँ नि। आम नेपाली जनता, 3 करोड नेपाली जनता सहमत छ नि। तर भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा, भ्रष्टाचारलाई कन्ट्रोल गर्ने कुरा, भ्रष्टाचारमा फँसेका मान्छेहरूलाई दण्डित गर्ने कुरा, नेपालमा राज्य छ, नेपालमा शासन छ, नेपालमा कानुन छ, नेपालमा सरकार छ भन्ने कुरा अनुभूत त हुनु पर्यो त। र भ्रष्टाचारलाई यदि नियन्त्रण गर्न नसक्ने र भ्रष्टाचारलाई कन्ट्रोल गर्न नसक्ने हो भने त देश त योभन्दा अझै योभन्दा खराब ढङ्गले चाहिँ फस्नेवाला छ, ध्वस्त हुनेवाला छ। त्यस कारणले यो कुरामा अब कसैप्रति आग्रह र पूर्वाग्रह भएर चलाएको स्टेप यो होइन। जब पीडित पक्षले निवेदन लिएर आइसके पछाडि, उसले उजुरी हालिसके पछाडि राज्यको काम, सरकारको काम त्यो विषय के हो त भन्ने कुरा अनुसन्धान गर्ने, छानबिन गर्ने कुरा, खोज्ने कुरा राज्यको दायित्व र जिम्मेदारीको कुरा हो। र खोज्दै जाँदाखेरि कहाँ पुगिन्छ भन्ने कुरा अझै पनि हामी त के भनिरहेछौँ भने जोसुकै होस्, यहाँ दलको प्रश्न भएन, यहाँ एमालेको प्रश्न पनि होइन, यो काङ्ग्रेसको प्रश्न पनि होइन, यो माओवादीको प्रश्न पनि होइन। भ्रष्टाचारीको दल पनि हुँदैन, जात पनि हुँदैन, थर पनि हुँदैन, पार्टी पनि हुँदैन, के पनि हुँदैन। तर त्यस्ता भ्रष्ट मान्छेहरूलाई कारवाही गर्नको निम्ति खुट्टा कमाउनुहुन्न र यदि एनी इभन माओवादी नै छ यसमा संलग्नता भने पनि त्यसलाई इमिडिएट कारवाही हुनुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग हो।
यो प्रकरणमा विभिन्न शीर्ष नेताहरूको नाम जोडिएको छ, त्यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खानलाई त पक्राउ पनि गरियो।
भयो।
अब यस पछाडि आरजु मन्जुको पनि नाम आएको छ, उहाँहरूको के हुन्छ उहाँहरूको अवस्थामा?
यो अब तथ्य
उहाँहरूलाई त अहिलेसम्म पक्राउ पुर्जी पनि जारी गरेको छैन। यो के हो, बचाउको लागि हो कि
त्यो होइन, त्यो बचाउको लागि होइन, नितान्त मलाई त्यस्तो लाग्दैन। किनभने नेपाल पुलिस, नेपाल सरकारको आदेशमा नेपाल पुलिसले आफ्नो दायित्व र जिम्मेदारीको आधारमा, उसले आफ्नो कर्तव्य र आफ्नो फर्जको आधारमा यो कामलाई सूक्ष्म ढङ्गले अगाडि बढाएको स्थिति छ। सुन्नमा आएको मात्रै कुराले हुँदैन, पर्याप्त प्रुफ बिना, प्रमाण बिना मान्छेको जीवन, मान्छेको चरित्रलाई चाहिँ त्यतिकै चरित्र हत्या गर्ने कुरा, मान्छे चाहिँ ठोस प्रमाण चाहिँ नपुगिकन, प्रुफ चाहिँ प्राप्त नभइकन मान्छेले गिरफ्तार गर्नु भन्ने कुरा पनि त्यो स्वाभाविक मान्दैन, स्वाभाविक हुँदैन, कानुनी हिसाबले पनि त्यो हुँदैन, मानवीयता हिसाबले पनि त्यो हुँदैन। त्यस कारणले यो पर्याप्त प्रुफ प्रमाण फेला पारेको अवस्थामा यिनी सबै मान्छेहरू, जो जो मान्छेहरूको नामहरू अलिअलि अलिअलि हल्ला आएको छ, त्यो कुरा भोलि किटानी हुने, प्रुफ हुने बित्तिकै तिनी मान्छेहरू पनि गिरफ्तार हुन्छ
यो साँच्चीकै टुङ्गो लाग्छ त?
लाग्छ।
यो कतिपयले के विश्लेषण गर्नुभएको छ भने यो टुङ्गो लाग्दैन, यो बचाउनको लागि केही न केही गर्छन्, यो नाटक मात्रै हो, पछि गएर या त मध्यावधिको चुनाव हुने गराउँछन् यिनीहरूले, नभए यही सरकारमा सत्ता समीकरण चेन्ज गरेर अनि फेरि यो घटनालाई, यो जुन प्रकरण छ यसलाई फेरि पछाडि धकेल्ने काम हुन्छ भनेर भनिरहेको छ नि। यस के छ यसमा?
यो नितान्त नेपालभित्र र नेपालको मात्र विषय बनेन, यो नेसनल मात्रै होइन, यो इन्टरनेसनल इस्यु हो, यो अन्तर्राष्ट्रियकरण भइसकेको अवस्था हो। किनभने
अन्तर्राष्ट्रियकरण भएकोले मात्रै अहिले यो तातेको हो त? यो बाहिर
तातेको भन्दा पनि जस्तै तपाईँले भने हामीले गरेको आशंका भनौँ न, मानव तपाईँले यो प्रश्न गरिराख्दाखेरि तपाईँले चाहिँ आशंका जुन गर्नुभयो नि, यो सर्टेन सर्ट टाइममा केही यिनको मिलोमतोमा यिनी पनि हुनसक्छ भन्ने जुन आशंका तपाईँले गर्नुभयो, त्यो आशंकालाई नै सपोर्ट हुने गरी मैले के भन्न खोजेँ भने यदि नेपालको दल, नेपालको नेता र नेपालको अहिले सरकारमा भएको पक्षले पनि होइन, पक्षले चाहेर भए पनि यो केसलाई तत्कालै चाहिँ यो निर्माण गर्न सक्ने अवस्था छैन। किनभने भुटानी शरणार्थी बनाएर पठाएको त त्यसको व्यवस्थापन र त्यसको चाहिँ सबै व्यवस्था गरे त अमेरिका हो नि, होइन?
अहिले सुन्नमा आएको पनि अमेरिकाले नै दबाब दिएर यो आएको हो भन्ने आएको छ नि।
होइन, दबाब दिने भन्दा पनि उसले चासो राख्नु उनको अधिकारको कुरा हो। तैँले यतिजना मान्छे चाहिँ भुटानी शरणार्थी हो भनेर मलाई व्यवस्थापन गर भनेर चाहिँ तिमीले चाहिँ नेपाल सरकारले जिम्मा लिएर तिमीले आयोग गठन गरेर हामीलाई सिफारिस गर्ने अनि नक्कली मान्छे पठाउने त जसले पनि त भन्छ। त्यो त उनले अहिले दबाब दिने भन्दा पनि उनको चासोको विषय बन्न पुग्यो। किनभने उनलाई नै हामीले सिफारिस गरे हो, यिनी मान्छेहरूलाई यो ढङ्गले यो आपद विपद पर्यो, भुटानी शरणार्थी हो, नेपालले यसलाई व्यवस्थापन गर्न सक्ने अवस्था र हैसियत हामीसँग छैन, तर तपाईँले यो मान्छेहरूलाई यो ढङ्गले व्यवस्थापन गर्नुहोस् भनेर तपाईँ हामीले निवेदन गरेर, अनुरोध गरेर, रिक्वेस्ट गरेर हामीले सिफारिस गर्ने, अनि हामी नक्कलीलाई चाहिँ सक्कलीलाई चाहिँ छोडेर नक्कली चाहिँ आफ्नै चाहिँ नेपालीलाई चाहिँ भुटानी नक्कली शरणार्थी बनाएर पठाइसके पछाडि उनले चासो राख्नु पाउने कि नपाउने, यो त उसको अधिकारको कुरो पनि त हो। यो त यसलाई हस्तक्षेप भन्न मिल्दैन। मिल्दा जस्तै फरक फरक इस्युहरूमा फरक फरक विषयमा अमेरिका जस्तो पावरफुल देश, एउटा चाहिँ सुपर पावर चाहिँ कन्ट्रीले नेपाल जस्तो देशहरूमा अलिअलि हस्तक्षेप गर्ने, दबाब दिने, प्रभाव पार्ने कुरा त अरू अरू केसमा पनि भएको कुरा तपाईँ हामी सबैलाई अवगत भएकै कुरा हो। तर यो विषयमा चाहिँ उनकै ताकेता, उनकै दबाब र उनकै प्रभावले मात्र अहिले यो केस चाहिँ मोस्टली चाहिँ अगाडि बढेको भन्ने कुरा चाहिँ मिल्दैन। किनभने उनले बुझ्ने र
किनकि यो मात्रै घटना छैन नि त, यहाँ त तपाईँको पार्टीको अध्यक्षको पनि यहाँ विभिन्न कुराहरू आइरहेको छ अहिले। उहाँ पनि धेरै भ्रष्टाचारमा उहाँको पनि नाम जोडिएको छ नि कतै न कतै, त्यसो त उहाँलाई पनि हुनुपर्ने कारवाही होइन?
होइन, यो यस्तो हो, यदि भ्रष्टाचारमा मुछेको छ र त्यसको ठोस प्रमाण फेला पार्छ भने जो कोही पनि छोड्नुहुन्न भन्ने कुरा हो कि मैले अघि नै पनि निवेदन गरेँ तपाईँलाई, हाम्रो अध्यक्ष अहिलेको प्रधानमन्त्री भनेर मात्रै हुन्न नि त, हिजो गृहमन्त्री त गिरफ्तार भइसक्यो, उप प्रधानमन्त्री गिरफ्तार, के उप प्रधानमन्त्री चाहिँ पक्राउ पुर्जी जारी भइसक्यो, फरार छ अहिले भागेर हिँडिरहेछन्, गृह सचिव चाहिँ अहिले गिरफ्तार भइसक्यो, जेलमा त आइसक्यो त यिनीहरू सबै कानुनी चाहिँ नियन्त्रणमा त आइसक्यो। त्यस कारणले को मान्छे कहाँ थियो भन्ने कुरा होइन, इन्टरनेसनली पनि हामी के देख्छौँ भन्दा अन्तर्राष्ट्रिय जगतमा पनि राष्ट्रपतिहरू जेलमा गएको हामी देखिरहेकै छौँ, पूर्व प्रधानमन्त्रीहरू जेलमा गएको हामी देखिरहेकै छौँ। यदि भ्रष्ट छ, उसले अनियमितता गरेका छ, देशलाई चाहिँ दोहन गर्ने काम गरेका छ, नेपाली जनतालाई चाहिँ मार्ने काम उसले गरेका छ भने उनलाई भोलि जोसुकै होस्, फल्न ढिस्कनको प्रश्नै भएन क्या, जोसुकै होस् कानुनी दायराभित्र आउनै पर्छ, तिनी मान्छेहरू दण्डित हुनैपर्छ।
अहिले जुन प्रधानमन्त्रीको भारत भ्रमणमा जुन मोह देखिएको छ नि अहिले, उहाँ पर्खेको पर्खे हुनुहुन्छ, उहाँबाट निमन्त्रणा आएको छैन अहिलेसम्म, उहाँ भारतमा जानलाई हतारमै देखिनुहुन्छ।
हजुर,
यो किन यति धेरै चासो दिनुभएको छ भारत भ्रमणमा? अरू अरू देशको निमन्त्रणालाई लत्याएर उहाँले भारतकै भ्रमण अहिलेसम्म पर्खिरहनु भएको छ।
होइन, भारत अरू देशको निमन्त्रणा सबैले लत्याएर भारतकै चाहिँ निम्ताको प्रतीक्षामा रहिरहेछ भन्ने कुरा त मलाई लाग्दैन। समयको हिसाबले अस्ति नै यो चाहिँ परराष्ट्र मन्त्री मार्फत यो चाहिँ अब तयारी भइसक्यो, अब चाहिँ भारत भ्रमण छिटो हुँदैछ, प्रचण्ड
वैशाखको पहिलो हप्तामै जाने कुरा थियो,
प्रधानमन्त्री कमिटी हुँदैछ भन्ने कुरा त पहिले पनि अलिअलि भएको हो। यो घटनाक्रमहरूले अब यहीँ चाहिँ आन्तरिक चाहिँ घटनाक्रमहरूले गर्दाखेरि अहिले नयाँ नयाँ घटनाहरू अब थपिँदै आएको छ, या चाहिँ अब केसहरू पनि बढ्दै गएको अवस्था छ, त्यस कारणले पनि यो डिले भएको हुन सक्छ होइन। भारतसँग हामीले चाहिँ लालायित किन हुने भन्दाखेरि भन्दा पनि एउटा छिमेकी राष्ट्र सबै हिसाबले जोडिएको राष्ट्र हो। भारतसँगको सम्बन्ध हाम्रो अब सन्तुलन हुनुपर्छ भन्ने कुरा नै हो हाम्रो होइन। एउटा चाहिँ राष्ट्र छिमेकी राष्ट्र पनि हो, हिजोदेखि सबै हिसाबले चाहिँ हामी अब बोर्डर पनि ओपन छ, सबै हिसाबले पनि भारतमा चाहिँ अहिले भारतमा गएर सबै कुरा हुने भन्ने कुरा त होइन, तर भारत भ्रमण चाहिँ छिटो हुनुपर्छ भन्ने कुरा चाहिँ हो।
तर यस्तो नि, चीनले निमन्त्रणा अस्ति बुवाओ सम्मेलनमा को निमन्त्रणा गर्दाखेरि त त्यो त त्यहाँ त जानु भएन, पर्खाइमा त यहीँ भारतमा नै पहिला भ्रमण गर्ने भनेर उताको त लत्याउनु भयो नि त उहाँले। त्यो उहाँ पनि ऊ चीन पनि छिमेकी होइन र, बराबरै गर्नुपर्ने होइन,
दुइटै हो, हामीसँग दुइटै समदूरीको सम्बन्ध हो। असंलग्न परराष्ट्र नीति हाम्रो कायम छँदैछ। पञ्चशीलको सिद्धान्तको अनुरूप परराष्ट्र नीति, परराष्ट्र चाहिँ असंलग्न परराष्ट्र नीतिमा हामी प्रतिबद्ध हुँदै दुइटैसँग हाम्रो सम्बन्ध भनेको मैत्रीपूर्ण नै हुनुपर्छ। भारत र चीन भनेको हाम्रो दुइटै छिमेकी राष्ट्र पनि हुन्, दुइटै देशलाई होइन।
तर त्यस्तो देखिएन,
त्यो समय परिस्थिति अब घटनाक्रमले अब काम कारवाहीको हिसाबले कहाँनिर के मिल्न सकेन, मिल्न पुगेन, त्यो समीक्षाको विषय होला, त्यो फेरि पुनर्विचार गर्ने कुरा त्यो समीक्षाको विषयहरू होलान्। तर चाइनालाई पुरा चाहिँ व्यवस्था गर्दै इन्डियालाई मात्रै प्राथमिकता दिएर चाहिँ इन्डिया मात्रै जान लागेको भन्ने कुरो घटना परिस्थितिले त्यो देख्न पुग्यो, तर इन्टेन्सन त्यस्तो हो भन्ने मलाई चाहिँ लाग्दैन अहिलेसम्म पनि।
त्यस्तो देखियो नि,
किनभने चाइना पनि हाम्रो जब हिजोदेखिको एउटा ऐतिहासिक कालदेखिको यति राम्रो मित्रता हो, सबै हिसाबले सहयोग गर्ने, समर्थन गर्ने, सबै प्रकारको सहयोग समर्थन चाइनाले नगरे होइन, कहिले पनि हाम्रो विरुद्धमा त्यति धेरै चाहिँ गतिविधि गरेको पनि हामी थाहा पाउँदैनौँ। बरु अलिअलि चाहिँ सीमाका समस्यादेखि लिएर विभिन्न समस्या त बरु इन्डियासँगै हाम्रो भइरहेको हुन्छन् होइन। त्यो ओपन बोर्डर पनि भएको कारणले गर्दै धेरै प्रकारको झिनो सानोदेखि ठुलोसम्मको समस्या बरु क्रिएट बरु यतै दक्षिणबाट भइरहेको अवस्था हो। तर चाइनासँग त्यस्तो हो भन्ने मलाई लाग्दैन। तर समयले चाइनाको चाहिँ अब निमन्त्रणालाई थाती राखेर इन्डियाले चाहिँ निमन्त्रणा नगरेको वेटिङमा चाहिँ किन बस्नु पर्यो भन्ने कुरा समय परिस्थिति घटनाक्रमले त्यो देखायो।
त्यो त प्रश्न हुने नै भयो।
त्यो आशंका र जिज्ञासा हुने कुरा एउटा कुरा हो होइन। तर हाम्रो नेतृत्वमा अहिले सरकार गभर्मेन्टको नेतृत्वमै, गभर्मेन्टमै, सरकार प्रधानमन्त्रीमै यो इन्टेन्सन छ र त्यसले त्यस्तो गरेको भन्ने त मलाई लाग्दैन। फेरि पनि यिनी कुराहरू सबै छलफल गरेर हामी पनि भनौँला, हामी पनि अब च्यानल मार्फत यो बन्न पुग्यो, यसले राम्रो मेसेज गएको छैन भन्ने कुरा त हामी पनि भनौँला।
नेपालमा अहिले राज संस्था चाहिन्छ, राज संस्थाको आवश्यक छ, अहिलेको यो जुन व्यवस्था छ यसले काम गरेन भन्नेको जमात बढिरहेको छ नि। अनि त्यस्तै अहिले राजा पनि एकदमै सक्रिय देखिनु भएको छ यो कुरामा। अहिले चाहिँ अब चाहिँ म सक्रिय हुनुपर्छ भनेर उहाँ चाहिँ लागिराख्नु भएको छ, नागरिक अभिनन्दनमा पनि गइराख्नु भएको छ, देश विदेश दौडामा हुनुहुन्छ, अहिले भारतमा पनि भारतको भ्रमण गरिराख्नु भएको छ, अहिले भारत भ्रमणमै हुनुहुन्छ। यसले के देखाउँछ? यो अब साँच्चीकै राज संस्था फर्किने हो कि यो अहिलेको माहौल हेर्दा त सबै अस्तव्यस्त नै देखिन्छ। यसले गर्दाखेरि साँच्चीकै के हो, जनताहरूको माग पनि के छ भने अब धेरै जनताको जमात हेर्दाखेरि चाहिँ राज संस्था नै चाहिन्छ भन्नेको जमात बढी देखिन्छ अहिले।
अब यो त इतिहासको गति पछाडि त फर्किन्न होइन। मान्छेको सामान्य केही चाहिँ वितृष्णाहरू, दलहरूप्रति असन्तुष्टि, आक्रोश मान्छेमा छन्, जनतामा छन्, यो सत्य कुरा हो।
राज संस्था फर्काउनेमा भारतको पनि चासो अलिक देखिरहेको छ अहिले।
भारतमा पनि एउटा हिस्सा भनौँ, त्यसमा सबै एजी होल भारत त भन्न नमिल्ला, त्यहाँ पनि थुप्रै दलहरू पार्टीहरू छन्, पार्टीभित्र पनि फरक फरक छन्, इन्ट्रेस्टहरू छन्, फरक फरक ग्रुपहरू छन्, गुटहरू छन् त्यहाँ पनि। तर एउटा पक्षको त त्यो इन्टेन्सन होला, तर सबैमा इजी होला। भारतमा पनि अब सबै चाहिँ नेपालमा राजतन्त्र ल्याउनुपर्छ भन्ने चाहिँ सोचमा त्यो अब विषयमा चाहिँ भारत सबै चाहिँ सोलोटोलो छ भन्ने मलाई लाग्दैन। तर नेपालको सन्दर्भमा के हो भन्दाखेरि दलहरूले जुन विषयमा नेपाली जनतालाई कमिटमेन्ट जनताले के अरे दलहरूले गरेका थियो नि, के के कुरा डेलिभरी गर्छ भनेर चाहिँ जनतालाई कमिटमेन्ट गरेको थियो सरकार, पार्टीहरू, दलहरूले सरकारमा गएर पनि जनतालाई त्यो कुरा डेलिभरी गर्न नसक्नुको कारणले गर्दा जनतामा आएको निराश, जनतामा आएको कुण्ठा, जनतामा आएको आक्रोश र जनतामा आएको दलप्रतिको वितृष्णा हो। त्यो वितृष्णाले गर्दाखेरि जनतामा त्यो कुरा आइसके पछाडि अब कतिपयले मुखले खोलेर पनि भनिदिएका छन्, नचाहँदा नचाहँदै पनि यिनीभन्दा बरु राजै ठिक थियो, राजतन्त्रमै ठिक थियो, बन्यो।
त्यस्तो परिस्थिति बन्यो नि त।
त्यसमा त यो पार्टीहरूलाई एउटा पोजिटिभ च्यालेन्ज हो। यो जुन अहिले गतिविधि जुन मुभमेन्ट भइरहेछ नि, राजाको चाहिँ दौडधुप, अलि राजावादीहरू सलबलाका रोड चौकमा आएर चाहिँ यो गणतन्त्रवादीहरू, सङ्घीयतावादीहरू, यो परिवर्तनवादीहरू, लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरूलाई गाली गलोज गरिरहेछ नि, यो भनेको पोजिटिभ सन्देश हो दलहरूलाई करेक्सन हुनको निम्ति, रूपान्तरण हुनको निम्ति, सुधार्नको निम्ति। सुध्रेर तिमी जनताप्रति देशप्रति इमान्दारपूर्वक देशप्रति र जनताप्रति वफादार भएर यदि काम गर्छ भने तिमीहरूलाई अझै पनि मौका छ, होइन भन्छ भने तिमीहरू इतिहासमा चाहिँ ठुलै प्रकारको चाहिँ नोक्सान तिमीहरूले भोग्नुपर्छ भन्ने कुरा दलहरूलाई एउटा थेड हो। त्यो स्वाभाविक पनि हो, किनभने दलहरू त रूपान्तरण हुनु त जरुरी छ, यो नभएको कुरा त सत्य हो नि। नत्र भने यी दलहरू, यी पार्टीहरूले एउटा चाहिँ सिस्टममा मुलुक रन भइदिएको भए, एउटा सुशासन मुलुकमा चलिदिएको भए, आर्थिक समृद्धिको दिशामा मुलुक गइदिएको भए, भएको चाहिँ सम्पूर्ण चाहिँ युवा शक्तिहरूलाई, जनशक्तिहरूलाई यहीँ व्यवस्थापन गर्न सकेको भए, उद्योग कल कारखाना चाहिँ निर्माण गरेर स्थापना गरेर यहीँ चाहिँ सेटल गर्नु सकेका भए, परिवारसँग के अरे बिछोड हुनुपर्ने, गाउँबाट बिछोड हुनुपर्ने, देशबाट बिछोड हुनुपर्ने, यी पीडाहरू त हामी भोग्नु पर्दैन थियो नि। त्यसले एउटा समृद्धिको चाहिँ दिशा चाहिँ लिन्थ्यो। तर यो गर्न नसकेको कुरा त सत्य कुरा हो नि, यसलाई किन छुपाउनु पर्ने कुरै छैन। 3 करोड नेपाली जनताले सबैले अनुभूत हुने गरी, सबैले महसुस हुने गरी पार्टीहरू दलालले गरेको गल्ती, कमजोरी, त्यो कमजोरीमाथि जुन प्रकारले हमला गरेको छ, त्यो कमजोरीमाथि हमला गरे भने त तिमी सुदृढ हो है, तिमी रूपान्तरण हो है, तिमी जनता र देशप्रति इमान्दार वफादार भएर काम गर है भने हो नि। त्यस कारणले उसले मलाई यो कुरा चाहिँ अनौठो लाग्दैन, किनभने राजा एउटा अहिले राजाकै हैसियतले उसले भ्रमण गरे जस्तो पनि मलाई लाग्दैन। नेपाली नागरिक हो, नागरिक भएर बसिरहेको छ, नागरिकले भ्रमण गर्न पाइन्छ। ऊप्रति अब स्वतःस्फूर्त ऊप्रति श्रद्धा भएको मान्छेहरू चोकमा आएर उसलाई एउटा फुलमाला दिनु, सम्मान गर्नु भन्ने कुरा त्यसलाई पनि एउटा अनौठो र ठुलो लिनुपर्छ भन्ने मलाई लाग्दैन। किनभने यो इतिहासको एउटा विरासत आजै पनि केही केही त बाँकी रहने कुरो, त्यसको सन्ताति त हो ऊ। उनको बाबुबाजेले नेपालमा राजा त्यत्रो वर्षसम्म 250 वर्षसम्म राज के अरे सत्ता सञ्चालन गरेको अवस्था राम्रो गर्यो नराम्रो गर्यो इतिहासमा त्यो समीक्षाको विषय होला। तर उनकै सन्ताति भएको कारणले गर्दै त्यो सन्तातिमा केही मान्छेहरू त ऊप्रतिको वफादार पनि त छ होइन। इन्डिभिजुअल यो राजाको सन्तान हो, यसलाई यसो चाहिँ सम्मान गर्नुपर्छ बिचरा भन्ने खालको पनि मान्छेहरू छ नि त। तिनले गरेको कुरा एउटा सामान्य कुरा हुन्। तर इतिहासको गति नै रोक्ने गरी सुल्टो दिशामा गइरहेको इतिहासको गतिलाई फर्काएर उल्टो दिशामा फेरि नेपालको चाहिँ इतिहास अगाडि बढ्छ, राजनीतिक इतिहास अगाडि बढ्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
ल धन्यवाद तपाईँको डाँफे टिभीको परिवारलाई मलाई आएर यहाँ अब आफ्नो चाहिँ दुई चार विषयहरू राख्ने मौका दिनुभयो। सम्पूर्ण चाहिँ टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।